यो धानको बिरुवा चाहिँ यस्तो लक्षण देखियो पातमा, शङ्का लागेर उखाल्दा यसरी रुट not nematode जरामा, बिरुवाको जरामा गिर्खा बनाउने जुकाको चाहिँ सङ्क्रमण देखिएको छ। यो चाहिँ प्राय सुक्खा ब्याडमा धानको बिउ राख्दा वा त अथवा सुक्खा पानी नजम्ने क्षेत्रमा अथवा घैया धानको क्षेत्रमा अथवा पानी नजम्ने, पानी जमाउन नसकिने बलौटे सुक्खा जग्गा, उकास जग्गाहरूमा चाहिँ यसको समस्या बढी देखिन्छ भन्ने विज्ञहरूको भनाइ छ। त्यसकारण यस्तोबाट बच्नको लागि पनि हामीले धानबारीमा सिँचाइ चाहिँ डुबान हुने गरी सिँचाइ गर्ने र फेरि पानी काट्ने, सुक्खा बनाउने, फेरि एक हप्ता पानी लाउने, फेरि एक हप्ता सुकाउने गरियो भने हामीले धानको उत्पादन राम्रो लिन सकिन्छ। नत्र भने यो रुट not नेमाटोडको कारणले गर्दा बिरुवाले जराबाट लिएको खाद्य तत्त्वहरू सम्पूर्ण जुकाले खाइदिने र बिरुवा नफस्टाउने, विभिन्न रोगको लक्षण देखिने अथवा खाद्य तत्त्वको कमीको लक्षण देखिने भई उत्पादनमा 80% सम्म ह्रास आउन सक्ने विज्ञहरूको भनाइ छ। हुन त चौडा पातहरूमा अथवा सोलेनेसी फ्यामिली जस्तै विशेष गरी टमाटरमा, त्यसै गरी कुकुरबिट्स, फर्सी, काँक्रा, घिरौला जस्ता सँगसँगै बिन्स योहरूमा चाहिँ मुख्यतया खेती गर्ने किसानहरूको खेतबारीमा देखिने गरेको पाइन्थ्यो। तर चौडा पातमा चाहिँ प्राय पाइँदैन भन्ने भन्थ्यो। तैपनि त्यसर हामीलाई विज्ञहरूको भनाइअनुसार चाहिँ त्यस्तो बारीहरूमा सोलनासी फ्यामिलीहरू अथवा अरू तरकारी बारीहरू लाउने बारीमा चाहिँ ग्रामिनेसी फ्यामिली यो न्यारो पात भन्छौँ, यो लामो पाते बिरुवाहरू अथवा बालीहरू लगाउनु, बाली चक्र अपनाउनु भन्थे। तर यो न्यारो लिफ्सलाई पनि यसरी सङ्क्रमण गरेको देखियो। त्यसैले त्यही मात्रै विकल्प चाहिँ नहुन सक्छ र जुकाको जातहरू पनि धेरै प्रकारको भएकोले जात अनुसार पनि यो चाहिँ फरक हुन सक्छ। यसरी यति धेरै सङ्क्रमण छ, यो गिर्खै गिर्खा छ। यो चाहिँ कुनै गिर्खा नभएर यो रुट not नेमाटोडको गिर्खा भएको र यसरी जराले काम गर्नु, प्रभावकारी काम गर्न नसकेको र जराले लिएको खाद्य तत्त्व यो रुट not नेमाटोडले नै उपयोग गर्ने भएकोले माथिको बिरुवा चाहिँ यसरी अस्वास्थ्य, माथि खाद्य तत्त्वको कमी जस्तो देखिने, हरेक कुराको कमी देखिने र रोग र किराको पनि आक्रमण बढी बढ्ने देखिन्छ।